ओम शान्ति। आज प्यारे बाबाको महावाणी छ। आज 2079 साल असाढ 32 गते शनिबार, तदनुसार 16/7/2022। बाबा भन्नुहुन्छ, मीठे बच्चे, बाबा समान पतितहरूलाई पावन बनाउने धन्दा गर, तब नै बाबाको दिलमा चढ्छौ। बाबा भन्दै हुनुहुन्छ, बाबाको दिलमा चढ्नको लागि बाबा समान पतित आत्माहरूलाई पावन गर्ने धन्दा गर्नु छ, कार्य गर्नु छ, सेवा गर्नु छ। किनकि बाबाको कार्यमा जब हामी सहयोगी बन्छौँ भने तब नै बाबाको दिलमा बस्न सक्छौँ, अर्थात् बाबाको प्यारो बन्छौँ। प्रश्न छ, कुन बच्चाहरूमा गुणहरूको धारण सहजै हुन्छ, उनको निशानी के हुन्छ? बाबा सोध्दै हुनुहुन्छ कि कुन बच्चाहरूमा गुणहरूको धारणा सजिलैसँग हुन्छ र जसको जीवनमा गुणको धारणा भएको छ उसको निशानी के हुन्छ? उत्तर सबैले मनमनमा सुनाइसक्नुभयो होला। बाबाको उत्तर छ, जुन बच्चाहरू पुराना मित्र सम्बन्धीहरूबाट, पुरानो दुनियाँबाट बुद्धियोग निकालेर नष्टमोहा बन्छन्, उनमा सबै गुणहरूको धारणा सहजै हुन्छ। उनीहरूले कहिल्यै कसैको निन्दा गरेर एक अर्काको दिल दुखाउँदैनन्। बाबालाई पुरा पुरा अनुसरण गर्छन्। कालोलाई गोरो, नमिठोलाई मिठो र पतितहरूलाई पावन बनाउने सेवाको सबुत दिन्छन्, सदा हर्षित रहन्छन्। बाबा भन्दै हुनुहुन्छ, ती बच्चाहरूको जीवनमा सजिलैसँग गुणहरूको धारणा हुन्छ, जसले आफ्नो पुराना मित्र सम्बन्धीहरूबाट, पुराना दुनियाँबाट बुद्धियोग निकालेर नष्ट मुहा बनेको हुन्छ। भले समाज, संसार, परिवार सम्बन्धीकै बीचमा रहन्छन्, कारोबार त गर्छन्, तर बुद्धिको कनेक्सन एक बाबासँग जुटेको हुन्छ र सबैसँग नष्ट मोहा हुन्छन्। यस्ता बच्चाहरूको जीवनमा सजिलैसँग गुणहरूको धारणा हुन्छ। र बाबा भन्नुहुन्छ, उसको निशानी उसले कहिले पनि कसैको पनि निन्दा गर्दैन र कसैको पनि दिललाई दुखाउँदैन। बाबालाई पुरा पुरा अनुसरण गर्छौँ। कालोलाई गोरो अर्थात् पतित आत्माहरूलाई पावन बनाउने सेवा गर्छन्, नमिठो आत्माहरूलाई मिठो बनाउँछन्। बाबा भन्नुहुन्छ, पतित पावन बनाउने सेवाको सबुत दिन्छन् र ती आत्माहरू जब यति धेरै सेवा गर्छन्, गुणको धारणा हुन्छ भनेपछि स्वतः बाबाको दिलमा आशीर्वाद बाबाको पाउँछ। त्यसपछि उसको अवस्था कस्तो रहन्छ, निशानी ऊ सदा हर्षित रहन्छ। गीत छ, किसने ये सब खेल रचाया। ओम शान्ति। तिमी बच्चाहरूलाई थाहा छ, हामी अहिले ईश्वरीय सन्तान अथवा सम्प्रदाय हौँ। यसभन्दा पहिले हामी आसुरी सम्प्रदाय थियौँ। अहिले हामीलाई ईश्वरीय मत मिलेको छ। ईश्वरको सन्तान बनेकोले अहिले हामीलाई ईश्वरीय मत मिलेको छ, श्रीमत मिलेको छ। ईश्वरीय मतले के सिकाउँछ? बाबा सोध्दै हुनुहुन्छ, ईश्वरीय मतले के सिकाउँछ? पतितहरूलाई पावन बनाउन। अब हरेकले आफ्नो दिलसँग सोध, हामी पतित पावनका सन्तान हौँ भने हामीले बाबाको धन्दा गर्छौँ वा गर्दैनौँ? बाबाको धन्दा के हो? पतितलाई पावन बनाउने। त्यसैले ईश्वरीय सन्तान हौँ भने हामीले पनि बाबाको समान धन्दा गर्नु पर्यो। त्यसैले बाबा भन्नुहुन्छ, अब आफैले आफैलाई चेक गर्नु कि पतित आत्माहरूलाई पावन बनाउने हामीले पनि धन्दा गर्छौँ या गर्दैनौँ। दुनियाँमा त पिताको धन्दा अलग र बच्चाको धन्दा अलग अलग हुन्छ। अनेक प्रकारका धन्दा छन्। दुनियाँमा धेरै प्रकारको धन्दा कारोबार छ। त्यसैले जुन बुवाको कारोबार धन्दा हुन्छ त्यही नै बच्चाले गर्छ भन्ने छैन। बच्चाले अरू पनि कारोबार गर्छन्। तर यहाँ त के छ, एउटै धन्दा, ईश्वरीय धन्दा। त्यसैले बाबा जुन धन्दा गर्नुहुन्छ उहाँको बच्चा हामीले पनि त्यही धन्दा गर्छौँ, अर्थात् पतित आत्मालाई पावन बनाउँछौँ, सेवा गर्छौँ।
अनेक प्रकारका मतहरू छन्। पिताको मत अलग अनि बच्चाहरूको मत अलग। किन अलग अलग कार्य गर्छन्? कारोबार किन अलग हुन्छ दुनियाँमा बुवा र बच्चाहरूको? किनकि मत नै अलग छ। तर हामी एउटै गर्छौँ, बाबा जुन धन्दा हामी त्यही धन्दा। किन? किनकि हाम्रो मत एउटै छ। बाबाको जुन श्रीमत छ त्यही नै हाम्रो पनि मत हो, त्यसैमा हामी चल्छौँ। यो फेरि हो ईश्वरीय मत। तिमीले बाबालाई चिनेका छौ। दुनियाँले केवल गायन गर्छन्, जान्दैनन् कसरी पतित पावन बाबा आएर पावन बनाउनुहुन्छ। तिमीलाई थाहा छ पतित पावन बाबाले हामीलाई पावन बनाएर पावन स्वर्गको मालिक बनाउँदै हुनुहुन्छ। यहाँ तिमीहरूको छ नै एक मत, सबैभन्दा श्रेष्ठ मत बाबाले नै आएर दिनुहुन्छ। जसले आफूलाई ईश्वरीय सन्तान भएको निश्चय गर्छन् उनीहरूले आफ्नो दिलसँग सोध्नु छ। जसले निश्चय गर्दैनन् उनीहरूबाट यो धन्दा हुन सक्दैन। बाबा भन्दै हुनुहुन्छ पतित आत्मालाई पावन बनाएर स्वर्गको मालिक बनाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ त्यसैले यो हामीलाई निश्चय छ कि यही मतबाट बन्छ भनेर। त्यसैले बाबा सोध्दै हुनुहुन्छ आफूले आफूलाई सोध कि यसमा निश्चय छ। जसले निश्चय गर्दैनन् उनीहरूबाट यो धन्दा हुन पनि सक्दैन। अब आफैलाई निश्चय छैन भने अरूलाई के सुनाउँछ? जो बाबाको बनेको नै छैन उसले यो धन्दा गर्न सक्दैन। बच्चाहरूले सम्झन्छन् हाम्रो लक्ष्य उद्देश्य नै हो। के हो हाम्रो लक्ष्य उद्देश्य? हो लक्ष्मीनारायण। अर्थात् लक्ष्मीनारायण कस्तो आत्मा? बाबा भन्नुहुन्छ हाम्रो लक्ष्य उद्देश्य नै हो पावन बन्नु। चित्र पनि सामुन्ने राखिएको छ, नरबाट नारायण र नारीबाट लक्ष्मी बन्नु छ। लक्ष्मी नारायणको घरानाको हामी बनौँ। बाबा आउनु भएको छ हामीलाई पावन बनाउन। त्यसैले आफूलाई हेर्नु छ हामीले बाबाको कर्तव्य गरिरहेका छौँ वा छैनौँ। आज शनिबार बिदाको दिन छ, त्यसैले बाबाले धेरै होमवर्क दिनुभएछ कि यो पनि चेक गर्नु छ कि कतिको निश्चय छ। फेरि आफूले आफैलाई हेर्नु पनि छ कि म त बन्दैछु भने अनेक आत्मालाई पनि बनाउँदैछौँ। बाबाको जुन कर्तव्य त्यो मैले गरिरहेको छु, यो पनि चेक गर्नु छ। बाबाले के गर्नुभयो? बाबाले के गर्नुभयो? यो हस्पिटल वा युनिभर्सिटी खोल्नुभयो। बच्चाहरूको पनि यही काम हो। सुरु सुरुमा जब बाबा आउनुभयो घर त सानो नै थियो, मम्माको कोठा भन्दा पनि सानो थियो। त्यसैमा आएर परमपिता परमात्माले हस्पिटल अथवा युनिभर्सिटी खोल्नुभयो। फेरि बिस्तारै बिस्तारै घर आदि बन्दै गए। सुरु सुरुमा सानो कोठा थियो। बाबाले भन्नुभयो मम्माको कोठा भन्दा पनि सानो थियो, जसमा बाबाले के गर्नुभयो? हस्पिटल कम युनिभर्सिटी खोल्नुभयो। आत्माहरूमा जुन रोग लागेको छ 5 विकारको, त्यो रोग निको गर्ने ज्ञान योगको इन्जेक्सन दिने बाबाले त्यो कार्य त्यहाँ गर्नुभयो। र फेरि अर्को यो युनिभर्सिटी पनि हो, पढाइ पनि पढ्नु पर्यो। बाबा पढाइ पढाउनु भयो टिचर बनेर। त्यसैले बाबा भन्दै हुनुहुन्छ। र फेरि बिस्तारै के भयो? घरहरू बन्दै गयो। पहिला त एउटा सानो गल्लीमा घर थियो, बिस्तारै बिस्तारै बढ्दै गयो। बच्चाहरूको पनि यही कर्तव्य हो। फेरि शिक्षा पनि दिनुहुन्छ, फेरि शिक्षा पनि दिनुपर्छ। पढे लेखेकाले नै युनिभर्सिटी खोल्छन् नि, हो, नपढेकाले पनि खोल्न सक्छन्, खोल्छन्। अनि जसले पढ्न पढाउन जानेका हुन्छन् उनीहरूलाई दिन्छन्। पढेकोहरूले पनि खोल्छन्, पढाउँछन्। यदि कसैले पढेको छैन भनेपछि भले खोल्छन्, तर जसले पढाउन सक्छ फेरि उसलाई पढाउनको लागि निमित्त बनाउँछन्। भन्छन् तपाईँ प्रिन्सिपल भएर चलाउनुहोस्, धेरैको कल्याण हुन्छ। बाबा पनि भन्नुहुन्छ तिमी ब्राह्मणहरूको धन्दा नै हो। के होला हाम्रो धन्दा? आज सुरुदेखि बाबा के याद दिलाउँदै हुनुहुन्छ? पतितलाई पावन बनाउनु, कुनै पतित कार्य नगर्नु, कहिले विकारमा नजानु।
अरूलाई पनि भन पवित्र बन्नुहोस्, यो धेरै राम्रो हो। सम्झाइन्छ, पवित्रको अगाडि अपवित्रले शिर निहुराउँछन् नि। पहिला सुरुमा जब भक्ति मार्ग सुरु भयो त्यति बेला सन्यासी थिएनन्, उनीहरू त पछि आएका हुन्। त्यस समयमा सन्यासीले कुनै ज्ञान दिँदैनथे। यो त पछि सर्वव्यापीको ज्ञान निस्किएको हो। पहिला त भन्थे हामीले ईश्वर र ईश्वरको रचनालाई जान्दैनौँ। त्यसैले शास्त्रमा के भने भगवानको बारेमा नेति नेति, मलाई केही थाहा छैन परमात्माको बारेमा। न सम्झन्थे उहाँ पिता हुनुहुन्छ, पिता फेरि सर्वव्यापी कसरी हुन सक्नुहुन्छ? अहिले बाबाले तिमी बच्चाहरूलाई सम्झाइरहनुहुन्छ, सर्वव्यापीको ज्ञानले नै सबैलाई कंगाल, बेमुख, नास्तिक र अनाथ बनाइदिएको छ। किनकि झन्झन भगवानसँग टाढा भए, अनाथ भए। नास्तिक जब चिनेकै छैन, उहाँको श्रीमत के हो थाहा नै छैन, मान्ने कुरै भएन, नास्तिक पनि बने। झन् बेमुख, झन् टाढा भए। टाढा भएको कारणले भट्किन थाले, यता पाउला कि भगवान, उता पाउला कि भगवान। कंगाल, सबै कुरा त्यसैमा के भयो, सबै सकिँदै गयो। भक्तिमा यता खोज्यो उता खोज्यो, यता भट्क्यो उता भट्क्यो, तन पनि शक्ति पनि गयो, धन पनि झन्झन खर्च भयो, मन पनि अनेकतिर लाग्यो, विकर्मै विकर्म भयो, के भयो, झन् कंगाल भयो। त्यसैले बाबा भन्नुहुन्छ अहिले हामी कस्तो बनेका छौँ? सनाथ बनेका छौँ। फेरि अरू अनाथलाई सनाथ बनाउने पुरुषार्थ गर। अहिले हामी सनाथ बनेका छौँ, बाबाको गोदमा छौँ, कति खुसी छ जीवन, कति सुखमय छ, आनन्दमय छ। बाबा भन्नुहुन्छ यो सुख अरूलाई पनि देऊ। त्यसैले अरूलाई पनि सनाथ बनाउने सेवा गर्ने। जो पण्डा भन्छन् अरूलाई सनाथ बनाएर स्वामीको पासमा लैजान्छन् नि, उनीहरूलाई पनि खुसी हुन्छ। वास्तवमा स्वामी बेहदका बाबाद्वारा हामीलाई बेहदको वर्षा मिल्छ। बेहदको वर्षा हो बेहद स्वर्गको बादशाही, हदको वर्षा हो नर्क। नर्कमा दुःख छ, त्यसैले यसलाई बादशाही भनिँदैन, गदाई भनिन्छ। अब बच्चाहरूले बाबाको सेवा गर्नु छ, पतितहरूलाई पावन बनाउनु छ। सारा दिन यही धन्दा गर्नुपर्छ, पतितहरूलाई पावन कसरी बनाऊ। बाबा भन्छ सारा दिन यही चिन्तन चल्नुपर्छ, यही सेवा गर्नु छ कि कसरी पतित आत्माहरूलाई पावन बनाऊ। र बाबा भन्छ पहिला सोध्नु छ। कसलाई सोध्ने? आफैले आफैलाई सोध्ने, म स्वयं पावन बनेको छु? किनकि आफै बनेको छैन भने अरूलाई भन्ने हिम्मत पनि आउँदैन। त्यसैले बाबा भन्छ आफैले आफैलाई सोध कि म पावन बनेको छु, म भित्र कुनै विकार त छैन, मेरो परमपिता परमात्मासँग कति प्यार छ, यो पनि सोध्नु छ, कतिको प्यार छ। यदि प्यार छ भने प्यारको सबुत छ त? सबुत हो पतितहरूलाई पावन बनाउने धन्दामा रहनु। यदि बाबासँग प्यार छ भने पतित आत्माहरूलाई पावन बनाउने धन्दा गर्छन्। यो धन्दा गर्दैनौ भने न स्वयं पावन बनेका छौ न बनाउन सक्छौ। यो धन्दा गर्दैनौ भने उच्च पद पाउन सक्दैनौ। कल्प कल्पान्तर यही हुन्छ। थाहा हुन्छ यिनको तकदिरमा छैन। ईश्वरलाई पाएर फेरि पनि यो धन्दा सिकेनौ। बाबाको दिलमा उही चढ्छ जसले पावन बनाउने धन्दा गर्छ। मनुष्यहरूलाई कौडीबाट हिरा जस्तो देवता बनाउने पुरुषार्थ गर्नुपर्छ। बाबा मम्माले पनि त्यही पुरुषार्थ गर्छन्। बाबा पनि सेवामा जानुहुन्छ। कुनै बच्चाहरूको तनमा विराजमान भएर पतितहरूलाई पावन बनाउने बाटो बताउनुहुन्छ। त्यसैले आफूलाई हेर्नुपर्छ, मैले उहाँहरूले जस्तो सेवा गर्छु? यदि गर्दैनौ भने दिलमा चढ्न सक्दैनौ। कति त मोहमा फसिरहेका हुन्छन्। बाबासँग त एक रस प्यार हुनुपर्छ नि, हैन? एकैछिनमा बाबासँग प्यार छ, फेरि लौकिक देख्यो भने फेरि उसैसँग। बाबा चाहिँ एक रस हुनुपर्छ।
अरू सबैसँग नष्ट मोह भएर देखाउनु छ। पुराना मित्र सम्बन्धीहरू पुराना दुनियाँसँग मोह निस्किनु पर्छ। जब मोह निस्किन्छ तब गुण धारण हुन्छ। कति बच्चाहरूले त सारा दिन के के गरिरहन्छन्, एक अर्काको दिल दुखाउँछन्, निन्दा गरिरहन्छन्, फलानु यस्तो छ, यो यस्तो छ। पहिला त आफूलाई हेर्नु छ, मैले के गर्दैछु, बाबालाई अनुसरण गरिरहन्छु हैन। अरूको कुरा गर्नुभन्दा पहिला यस्तो छ यस्तो छ, आफूलाई हेर्नु छ, म कस्तो छ नि, म के गर्दैछु, के मैले बाबालाई अनुसरण गरेको छु? अनुसरण गर्यो भने खुसीको पारा चढ्छ। सेवा गर्नेहरू सदैव खुसीले हर्षित रहन्छन्। नाम त निस्किन्छ नि। बाबा भन्नुहुन्छ तिमीहरू त वनवाहमा रहनु छ, 8 ठाउँमा च्यातिएको कपडा लगाउनु पर्छ। यस्तो समय पनि आउनु छ, यस्तो दुःख हुन्छ जहाँ पुरानो कपडा पनि मुस्किलले मिल्छ लगाउनको लागि। त्यसैले यी सबैसँग ममत्व मेटाउनु पर्छ। जति पनि आसुरी मित्र सम्बन्धी आदि छन् उनीहरूसँग बुद्धि योग हटाउनु छ। त्यसैले यी सबैसँग ममत्व मेटाउनु पर्छ। आफ्नो चढ्ती कला छ, यसको पनि सबुत हुनुपर्छ नि। जो पण्डा बन्छन् उनीहरूले सबुत दिन्छन्। सेवाको लायक बन्नु यस्तो होइन अवज्ञा गरौँ, नमिलेर आपसमा नै झगडा गरिराखौँ। अवज्ञा गर्नेको पद भ्रष्ट हुन्छ। मनुष्य मनुष्यसँग कति मिल्दैनन्, कुरै नगर, तिम्रो धन्दा हो उनीहरूलाई धेरै मिठो बनाउनु। कुनै फेरि यस्ता नमिल्ने पनि भेटिन्छन् भनिन्छ भावी, यो पनि सहन गर्नु छ। हामीले फेरि पनि प्यारले नमिल्नेलाई परिवर्तन गरेर मिल्ने बनाउनु छ। हेर, सूर्यमा कति तागत छ जसले नुनिलो सागरबाट पानी खिचेर मिठो बनाइदिन्छ। यो पनि उसको सेवा हो नि। कसको सेवा हो? सूर्यको। त्यसैले इन्द्र देवता भन्छन् हैन। प्रकृतिको एउटा तत्त्वमा पनि यति धेरै शक्ति छ, यति धेरै सेवा गर्छ, जसले गर्दा नाम नै देवता इन्द्रदेव भनिन्छ दुनियाँमा। वर्षा वर्षाउँछ। त्यसैले बच्चाहरूमा पनि यति तागत हुनुपर्छ। यस्तो होइन अझै नुनिलो बनाइदिउँ। कसै कसैले त नुनिलो पनि बनाइदिन्छन्, उनीहरूको अनुहार नै प्रत्यक्ष हुन्छ। नुनिलोको अनुहार कालो, मिठोको अनुहार गोरो। तिमीले त स्वयं गोरो बनेर कालोलाई पनि गोरो बनाउनु छ। बाबाले कति टाढाबाट आएर यो सेवा सिकाउनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ कि म यति टाढाबाट आएर यो सेवा तिमीलाई सिकाउँछु भने यसको हामीले ध्यान दिनु पर्यो, सिक्नु पर्यो। बाबाको सेवा नै यही हो। आज बाबा बार बार के भन्दै हुनुहुन्छ? के सेवा हो? पतितहरूलाई पावन बनाउनु। धेरैलाई पावन बनायो भने बाबाले इनाम पनि दिनुहुन्छ। दिलमा सोध्नु छ, मैले कतिलाई गोरो बनाउँछु? यदि बनाउँदैनौ भने अवश्य कुनै कुकर्म गर्छौ। बाबाको मतमा चल्दैनौ भने कुकर्म नै गर्छौ। फेरि पावन बनाउनेको अगाडि भारी बोक्नुपर्छ। जसमा तागत हुन्छ उनीहरूले भन्छन्, बाबा हामीलाई जहाँ पठाइदिनुहोस्, हस्पिटल त धेरै खुल्न सक्छन्, तर डाक्टर पनि राम्रो चाहियो नि। कुनै यस्ता पनि डाक्टर हुन्छन् जसले उल्टो सुल्टो दबाई दिएर मारी पनि दिन्छन्। बाबाको यति सत्य श्रेष्ठ ज्ञानलाई उल्टो पुल्टो सुनाएर दिएर झन् संशय बुद्धिमा ल्याइदिनु हैन, यो नै के हो, मारिदिनु, बाबाबाट टाढा गरिदिनु। यहाँ त यो ईश्वरीय दरबार हो, सबैको खाता बाबासँग छ। उहाँ त अन्तर्यामी हुनुहुन्छ नि, सबै बच्चाहरूको मनको कुरा जान्नुहुन्छ। यिनी त बाहरमुखी हुन्, बाह्यमुखी हुन्। यिनले पनि अरूलाई पावन बनाउने पुरुषार्थ गरिरहन्छन्। जो पावन बन्दैनन् उनले सजाय भोगेर आआफ्नो सेक्सनमा जान्छन्। सबैले आआफ्नो पार्ट खेल्नु छ, नम्बरवार आउनु छ, अघि वा पछि आउँछन् नि, बीचबाट त निस्किएर आउँदैनन्। जस्तो वृक्ष हुन्छ त्यस्तै फल लाग्छ, त्यसमा फरक पर्न सक्दैन।
अहिले वृक्ष छरिएको छ। को को कुन कुन धर्ममा परिवर्तन भएका छन्, हरेक नेसनालिटीको सङ्ख्या कति छ बुझ्न सकिँदैन। जनसङ्ख्या हरेक देशको, राष्ट्रको, हरेकको रसम रिवाज आआफ्नो छ। तिमीलाई थाहा छ हामी मूल वतनमा थियौँ। फेरि बाबाले हामीलाई कहाँ लानुभयो? मूल वतनमा, हाम्रो मूल घर, हामी त्यहाँको निवासी हौँ। बाबाले ध्यान याद दिलाउनु भयो। नम्बरवार पुरुषार्थ अनुसार हिसाब किताब चुक्ता गरेर त्यहाँ गएर सबैलाई रहनु छ। माथि निराकार आत्माहरूको वृक्ष छ। कति ठाउँ लिन्छन् होला? धेरै थोरै हुन्छ। जसरी पोलार आकाश त तत्त्व त धेरै लामो छ। मनुष्यहरू कति सानो ठाउँमा रहन्छन्, थाहा पाइन्छ यहाँसम्म मनुष्य छन्। सागरमा त मनुष्य रहँदैनन्, धरतीमा नै मनुष्य छन्। सागरको त अन्त लिन सकिँदैन, असम्भव छ। माथि जाने कोसिस गर्छन् तर छ नै बेअन्त। बाबालाई बोलाउँछन्, आएर पतितबाट पावन बनाउनुहोस्। यस्तो होइन हामी त्यहाँ गएर आकाश तत्त्वको अन्त लिन्छौँ, हामी आत्माहरू माथि रहन्छौँ, त्यहीँ पनि ठाउँ थोरै लिन्छौँ। हामी त स्टारको रूपमा माथि त थोरै ठाउँ भए पुग्छ, आकाश तत्त्व त ठुलो छ। यस्तो होइन ईश्वर त्यहाँ बसेर हेर्नुहुन्छ आकाश तत्त्व कति लामो छ। यो कहिले बुद्धिमा ख्याल पनि आउन सक्दैन। उहाँको बुद्धिमा छ नै पार्ट खेल्ने। यस्तो होइन महतत्वलाई पत्ता लगाउनु पर्छ। यहाँबाट जानुभयो र आफ्नो ठाउँमा रहनुभयो, त्यहाँ कोसिस केही पनि गर्नुहुन्न। बाबा भन्नुहुन्छ मैले कहाँ यो कोसिस गर्छु, यो त बेअन्त छ। बाबाले पनि कोसिस गर्नुहुन्न। अच्छा, बाबा भन्नुहुन्छ अच्छा, अन्त पाएर फाइदा नै के छ? फाइदै छैन भने बाबा भन्नुहुन्छ मैले पनि कोसिस गर्दिनँ र केही पनि फाइदा छैन। फाइदा छ नै, केमा फाइदा छ? सारा दिन आज फाइदा छ नै पतितलाई पावन बनाउनमा। आत्माहरू निर्वाण धामबाट आएर यहाँ पार्ट खेल्छन्। बाबाले पनि आएर पार्ट खेल्नुहुन्छ, त्यो हो शान्तिधाम। त्यहाँ यी कुनै सङ्कल्प आउँदैनन्, यो हेरौँ त्यो हेरौँ। यहाँ मनुष्यले के के गर्छन्, कति दुःख गरेर अन्त पाउन जान्छन्। बच्चाहरूलाई थाहा छ समय धेरै थोरै छ। लडाइँ सुरु हुन्छ, फेरि उनीहरूको आवाज आदि सबै बन्द हुन्छ, माथि आउन जान बन्द हुन्छ। यिनीहरू सबैले पैसा बर्बाद गरिरहेका छन्, हैन? बाबा भन्नुहुन्छ फाइदा केही पनि छैन आकाशको अन्त सागरको अन्त खोजेर। फेरि उनीहरूको आवाज आदि सबै बन्द हुन्छ, माथि आउन जान बन्द हुन्छ। यिनीहरू सबैले पैसा बर्बाद गरिरहेका छन्, फाइदा केही पनि छैन। मान कोही जान्छ, आएर के पो बताउँछन्, के बताउँछन्? यसमा समयको बर्बाद, अरू पैसाको बर्बाद, शक्तिको बर्बाद मात्र हुन्छ। सबैको यही हालत छ सिवाय तिमी बच्चाहरूको। हाम्रो त एक एक आना सफल हुँदैछ ईश्वरीय कार्यमा, विश्व कल्याणको कार्यमा, आत्मालाई पावन बनाउने कार्यमा, सारा सृष्टिलाई स्वर्ग बनाउने सेवामा। बाबा भन्नुहुन्छ त्यो पनि जसले पुरुषार्थ गरिरहन्छन्, हामी गएर बाबाको परिचय दिउँ अनि बाबाबाट वर्षा लिउँ। बाबाको ड्रामा उच्च ड्रामामा उच्च पार्ट छ, नयाँ दुनियाँको स्थापना गरेर त्यसको लायक बनाउने। अब त सृष्टिको अन्त आएको छ। कति मानिसहरूले टाउको दुखाइरहन्छन्, समय खेर फाल्छौँ मानौ सागर माथामा गएर उभिन्छन्, फेरि पनि फाइदा के भयो? के भयो त आखिरी? मुक्ति, जीवन मुक्ति त मिल्दैन। दुनियाँमा त दुःखै दुःख छ। तिम्रो बुद्धि अब स्वच्छ भएको छ, तिमीले पुरुषार्थ गर्छौ अरूलाई आफू समान बनाउने। स्कुलमा त दुःखै दुःख छ, तिम्रो बुद्धि अब स्वच्छ भएको छ, तिमीले पुरुषार्थ गर्छौ अरूलाई आफू समान बनाउने। स्कुलमा टिचर प्रिन्सिपललाई पनि यही सम्झाऊ, बेहदको इतिहास भूगोल त सिकाउँदैनन्, हैन? बाबा भन्नुहुन्छ स्कुलमा कलेजमा गएर प्रिन्सिपलहरूलाई पनि यो ज्ञान दिनु, किनकि सृष्टिको आदि मध्य अन्तको ज्ञान छैन, इतिहास भूगोलको त कुनै सम्पूर्ण थाहा नै छैन, हदको छ। बाबा भन्नुहुन्छ सत्ययुगदेखि त्रेता द्वापर कलयुग कसरी हुन्छ, यो हो बेहदको इतिहास भूगोल, यसलाई जान्नाले तिमी चक्रवर्ती बन्छौ। हामीले यो विश्वको इतिहास भूगोल सम्झाउँछौँ। सृष्टिको चक्र कसरी घुम्छ, आउनुहोस् अनि हामीले तपाईलाई परमपिता परमात्माको परिचय दिन्छौँ। बाबा भन्नुहुन्छ यसरी सम्झाउनु छ टिचरहरूलाई, जसलाई निराकार भन्छन्, उहाँको परिचय सुनाउँछौँ। ब्रह्म योगीले त ब्रह्मको नै ज्ञान दिन्छन्, फेरि भन्छन् ब्रह्म त सर्वव्यापी छ, परमात्मा त ज्ञानका सागर हुनुहुन्छ, तत्त्वलाई ज्ञानको सागर कहाँ भनिन्छ? बाबाले त बच्चाहरूलाई पनि आफू समान ज्ञानको सागर बनाउनुहुन्छ, त्यो तत्त्वले कसरी आफू समान बनाउँछ, हैन? त्यसैले बाबा भन्दै हुनुहुन्छ कसरी बनाउँछ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा छ, चढती कलाको सबुत दिनु छ, सबैबाट मोह निकालेर सेवा लायक बन्नु छ, आफूले आफूलाई हेर्नु छ, अरूलाई निन्दा गरेर अरूको दिल खराब गर्नु छैन, कुनै पनि कुकर्म गर्नु हुँदैन। बाबा भन्दै हुनुहुन्छ चढती कलाको सबुत दिनु छ। यसको लागि के गर्ने? चढती कला एकातिर सबैसँग मोह निकाल्नु छ र अर्कोतिर सबै आत्माहरूको सेवा गर्नु छ, अर्थात् बाबाको सन्देश दिनु छ। र बाबा भन्नुहुन्छ अरूको निन्दा गर्नु छैन, आफूले आफूलाई हेर्नु छ के म कस्तो छु त भनेर। त्यसैले बाबा भन्नुहुन्छ कसैको मनलाई दुखाउनु छैन, कुनै यस्तो कुकर्म गर्नु हुँदैन। दोस्रो छ, बाबा समान दयावान बन्नु छ, कौडीबाट हिरा जस्तो बनाउने पुरुषार्थ गर्नु छ, नुनिलो अर्थात् नमिठोलाई मिठो बनाउने सेवा गर्नु छ। बाबा भन्नुहुन्छ बाबा समान दयावान बन्नु छ, कौडीबाट हिरा जस्तो बनाउने पुरुषार्थ गर्नु छ, अर्थात् पतित आत्माहरूलाई पावन बनाउने सेवा गर्ने, बाबाको नजदिक ल्याउने। बाबा भन्नुहुन्छ नमिठो अर्थात् नुनिलो आत्माहरूलाई मिठो बनाउने सेवा गर्ने, स्नेह प्यार सेवाद्वारा। बाबाको वरदान छ कर्म र योगको सन्तुलनद्वारा निर्णय शक्तिलाई बढाउने सदा निश्चिन्त भव। कर्म र योगको सन्तुलनद्वारा निर्णय शक्तिलाई बढाउने सदा निश्चिन्त भव। सदा निश्चिन्त उनै रहन्छ जसको बुद्धिले समयमा यथार्थ निर्णय दिन्छ। किनकि समयमा यथार्थ निर्णय दिन सकियो भने नै निश्चिन्त हामी रहन्छौँ, किनकि हरेक कार्य सफल पनि हुन्छ। किनकि दिन प्रतिदिन समस्याहरू, परिवेश अझै कठिन हुन्छ। यस्तो बेलामा कर्म र योगको सन्तुलन भयो भने निर्णय शक्तिद्वारा सहज पार हुनेछौँ। किनकि यथार्थ समयमा यथार्थ निर्णय हामीले लिन सक्यौँ भने तब नै हामी निश्चिन्त रहन्छौँ। बाबाले भन्नुभयो यो निर्णय लिन अब झन् यो बढाउनु जरुरी छ, किनकि समय अनुसार परिस्थितिहरू, समस्याहरू अझ धेरै बढ्नु नै छ। त यो ठिक राइट टाइममा राइट डिसिजन लिन के गर्नु पर्यो त भन्दा बाबा भन्दै हुनुहुन्छ कर्म र योगको ब्यालेन्स गर्ने। कर्म र योगको ब्यालेन्स अर्थात् कि बाबालाई याद त गर्छौँ, तर सेवा गर्दाखेरि पनि यादमै रहेर, याद अर्थात् बाबाको डाइरेक्सन के छ, श्रीमत के छ, त्यो अनुसार कर्म गर्नु नै वास्तवमा ज्ञान र योगको ब्यालेन्स हो। बाबा भन्नुहुन्छ सन्तुलनको कारण बापदादाको जुन आशीर्वाद प्राप्त हुन्छ त्यसबाट कहिले सङ्कल्पमा पनि आश्चर्यजनक प्रश्न उत्पन्न हुँदैन। किनकि जब हामीले सेवा गर्छौँ, ठिक टाइममा ठिक निर्णय लिएर ठिक सेवा गर्छौँ र जसले बाबा भन्नुहुन्छ कर्म र योगको यो ब्यालेन्सद्वारा हुन्छ। जब यसरी श्रेष्ठ कर्म हुन्छ, सेवा राम्रो हुन्छ भने बाबाको दिलमा चढ्छौँ। बाबाको दिलमा चढ्नु अर्थात् बाबाको आशीर्वाद पाउँछौँ। जब भगवानको आशीर्वाद प्राप्त गर्छौँ भने बाबा भन्नुहुन्छ कुनै पनि मनमा प्रश्न आउँदैन, कुनै शङ्का पनि आउँदैन, सङ्कल्पमा पनि यस्तो किन भयो, यो के भयो, यो प्रश्न उठ्दैन। बाबा भन्दै हुनुहुन्छ यो निश्चय पक्का हुन्छ कि जे भइरहेको छ त्यसमा कल्याण लुकेको छ, किनकि सदा कर्म र योगको ब्यालेन्स। स्लोगन छ, एक बाबासँग सर्व सम्बन्धको रस ल्याऊ, अरू कसैको पनि याद नआओस्। हैन, एक बाबासँग सर्व सम्बन्धको रस के हो? माता पिता साथी, बाबा भन्छ सर्व सम्बन्ध, हैन, बच्चा साजन सजनी, हरेक सर्व सम्बन्ध एक बाबासँग, ताकि कुनै पनि, किन भन्दाखेरि हामीलाई अनेक परिस्थितिमा अनेक सम्बन्ध याद आउँछ, परिस्थिति समस्या अनुसारको सम्बन्ध याद आउँछ। कुनै यस्तो किसिमको समस्या हुन्छ कि जहाँ आमा बुवाको खाँचो हुन्छ, कुनै बेलामा साथीको आवश्यकता हुनुहुन्छ, कुनै बेला बच्चाको आवश्यकता हुन्छ, र त्यति बेला त्यो सम्बन्ध याद नआएर त्यो सम्बन्धबाट एक बाबाको नै याद आओस्। बाबा भन्नुहुन्छ त यसरी सबै सम्बन्धको रस एक बाबासँग लिउँ र कसैको पनि याद नआओस्। जब एक बाबालाई सर्वसम्बन्ध जोडेर हामीले आफ्नो सेवा गर्छौँ भनेपछि के हुन्छ? बाबाबाट हामीलाई ठिक समयमा ठिक राइट डिसिजन पनि प्राप्त हुन्छ, समस्या पनि समाधान हुन्छ र फेरि बाबाको आशीर्वाद पनि प्राप्त गर्छौँ, खुसी पनि आउँछ, निश्चिन्त पनि हुन्छौँ। त्यसैले हामी सबैको सम्बन्ध कोसँग छ? एक बाबासँग छ। र आज विशेष बिदाको दिन छ, शनिबार, त्यसैले सारा दिन हामीले यो मनन चिन्तन त गर्छौँ नै, र विशेष बाबाले आज के ध्यान दिलाउनु भयो कि सारा मुरली त विशेष बाबाले याद दिलाउनु भयो कि बाबाले जुन कर्तव्य गर्न आउनु भएको छ, बाबाको जुन कर्तव्य छ कि पतित आत्माहरूलाई पावन बनाउने। त्यसैले हामी बच्चाहरूको पनि यही कर्तव्य हो कि पतित आत्मालाई कसरी पावन बनाउने, कसरी बाबाको सन्देश दिने। किनकि बाबाले भन्नुभयो दुनियाँमा जो बुवा र बच्चाको कारोबार हुन्छ त्यो अलग अलग हुन्छ। किन? किनकि मत नै अलग छ। तर हाम्रो के छ? हाम्रो बाबा र हामी बच्चाहरूको एउटै मत छ। एक बाबाको श्रीमतमा हामी सबैजना चल्दैछौँ। त्यसैले जो बाबाको मत त्यो नै हाम्रो मत, जुन बाबाको सेवा त्यो नै हाम्रो सेवा। र अर्को बाबाले बताउनु कि सारा दिन यो चेकिङ गर्नु छ कि म बाबाको मतमा छु भने मैले कतिलाई सन्देश दिएँ र कसैको यताउतिको निन्दा त गरिनँ, कसैको कमी कमजोरीको कुरा त गरिनँ। यदि कमी कमजोरीको कुरा याद आउँछ भने बाबाले भन्नुभयो पहिला आफूलाई हेर्नु अनि म चाहिँ नि के गर्दैछु। त यसरी बाबाले आज हामीलाई धेरै होमवर्क दिनुभयो, किनकि बाबा हामी बच्चाहरूलाई सम्पन्न बनाउँदै हुनुहुन्छ। र हजुरहरू सबैजना बाबाको महावाक्य सुनेर आफूमा चेकिङ गरेर सम्पन्न बन्दै हुनुहुन्छ, किनकि अरूलाई पनि बनाउने सेवा गर्नु छ, गर्दै पनि हुनुहुन्छ। अच्छा, ओम शान्ति।